यो नयाँ प्रतिनिधि सभा पनि मध्यावधिमा जान्छ भनेर आकलन गरिरहेका छन्, त्यो मान्नुहुन्छ तपाईँ?
सम्भावना देख्छु म। किन देख्छु भन्दा जुन कारणले कुनै दल विशेषले बहुमत ल्याउन सक्दैन या जुन कारणले हिजोको चाहिँ संसदले चाहिँ काम गर्न सकेन, त्यो कारण त यथावत छ नि, छैन र अहिले पनि
जहाँको त्यही नै छ र नयाँ प्रतिनिधि सभाले पनि त्यो समस्यालाई सम्बोधन गर्न सक्ने, टुङ्ग्याउन सक्ने आधार अलिक प्रष्ट देखिँदैन, किनकि नयाँ दल जो ठुलो दल बनेर आउने प्रक्षेपण गरिएको छ र पुराना दलहरूसँगको जुन विश्वासको वातावरण बन्ने अवस्था अहिले देखिएको छैन।
जहाँको त्यहीँ छ। चुनाव त त्यसैको लागि भएको छ नि। म देख्दिनँ, कसैको पनि छैन नि। कसैको बिचमा एउटा साझा कुनै सहमति छ र यो संसदको चुनाव सकिएपछि संविधानको मामलामा यो यो ढङ्गले हामीले चाहिँ संशोधन गर्छौँ भनेर कहीँ भनेको कहीँ सुन्नु भएको छ?
यो चुनावमा एजेन्डा पनि छैन, त्यो एजेन्डा त को प्रधानमन्त्री बन्ने भन्ने मात्रै देख्छौँ हामी।
त्यो पनि छैन। यस भन्ने मात्रै छ। त्यही अघि मैले भने नि। त्यस कारणले अब संसद यदि होइन यो त चाहिने रहेछ भनेर संसदले भन्ने संसदले संविधान संशोधनको एजेन्डा चाहिँ अगाडि सारेर संविधान संशोधन भयो भने आज संविधान चेन्ज गर्ने अनि त्यसपछि फेरि 5 वर्षसम्म शासन गर्ने भन्ने आउँछ र नयाँ संशोधित भएको संविधान अनुसार चुनाव गर्नु परेको परेन।